बाटोमा कहाँ अनि सुत्ने कहाँ सुत्ने?
सुत्ने त तल हो।
अनि कहाँ बसे त अहिले? बस्नलाई कस्तो छ व्यवस्था? अहिले कत्रो बसे?
अहिले
अँ।
5-7 जना।
अहिले खाना बस्न कस्तो छ? नेपाल हो यो बहिनी? ओ वरिपरि देखाउ त, वरिपरि यतापट्टि घुमाउ त बाटो।
ठिक छ खानालाई त।
यो त नेपाल जस्तै रहेछ यार। कुवेतमा नि यस्तो हुन्छ गल्ली?
कुवेतमा होइन, म त काठमाडौँ।
काठमाडौँ हो?
उहाँ दिदीलाई चाहिँ पैसा मागेर हजुर।
घर पुग्यो? पुग्यो? काठमाडौँ पुग्यो?
घर त पुगेको छैन।
काठमाडौँ पुग्यो?
पुग्यो, काठमाडौँ चाहिँ पुग्यो, घर चाहिँ नि पुगेको छैन।
Yes yes yes, thanks God. पुग्यो पुग्यो बहिनी पुग्यो। ल यामा ल पुग्यो बहिनी, ल पुग्यो।
Thank you, thank you.
अलि यता आऊ त। ल सबैलाई धन्यवाद देऊ, सबैलाई धन्यवाद देऊ, बहिनी पुग्यो।
सबैलाई धन्यवाद मलाई हेल्प गरेकोमा हजुरहरूलाई।
अहिले त हो यो हो नि त। ल बहिनी आमै ल अब ल ठिक छ ठिक छ। दुइटै आयो, दुइटै आयो।
उसलाई त पैसा मागेको मागै छ।
यस यस भयो भयो भयो। तिमी भयो भयो कान्छी। तिम्रो आमाले के गरे? तिम्रो आमाले हेरे हेरे छैन आमाले? सबले एकदम God bless you, thanks thanks Nepali, एकदम धन्यवाद।
mummy.
मेरो बहिनी पुग्यो, मेरो नानी पुग्यो है, मेरो नानी स्याबास। तिमीलाई कस्तो गरे घर? त्यहीँ बस है, त्यहीँ बस, त्यहीँ बस, दायाँ बायाँ नजाऊ, यताउता नजाऊ ल। तिमीलाई घरले हेरेन भने पनि नि मलाई बेला बेलामा फोन गर, तिमीलाई म त्यहाँ व्यवस्था के गर्नुपर्छ गर्छु ल।
हस्
सबैजना भेरी गुड। बहिनी पुग्यो है, बहिनी पुग्यो।
हस्, धन्यवाद यति भनिदिनु भएकोमा हजुरलाई।
यस पावर पावर हो धरती माता। ल धरती मातालाई ढोक बहिनी, त्यो धरतीलाई ढोक न एकचोटि, त्यो माटोलाई ढोक त, त्यो माटोलाई ढोक। अँ हो गर, स्याबास, thanks God. जय नेपाल, जय नेपाल। सबै भिडियो सेयर गरिदिनु हो सब।
जय नेपाल, सबैलाई धन्यवाद,
अब बहिनी सबैलाई धन्यवाद देऊ कान्छी छोरी, सबैलाई मलाई यतिसम्म सहयोग गरिदिनु भयो। म आज
सबैलाई धन्यवाद। मलाई सपोर्ट दिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन्छु। यति गरिदिनु भयो, म धेरै खुसी छु। हजुरहरूलाई सबैलाई धन्यवाद। अरू के भन्नु?
हो यो पो धेरै नेपाल पाइला टेक्यो। पैसा लिएन नि तिमीलाई, पैसा त लिएन नि। हो जय जय होस्, जय होस्, जय होस्, जय होस्। यस कुवेतबाट नानीको यो चिचिलाको, यो चिचिलाको यस्तो गर, अलि यता ल्याऊ, क्यामेरा देखाऊ, पुरा क्यामेरा देखाऊ नानी। हो ल त्यहीँ बस, हो स्याबास, त्यहीँ बस। ल सबैलाई भन, सबैलाई धन्यवाद देऊ। मेरो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई यतिसम्म ल्याइदिनु भयो भन, भन सबैलाई।
सबैलाई धन्यवाद, मलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। म खुसी छु आज।
कतिखेर आएको तिमीले त्यहाँ? कतिखेर पुगेको? कतिखेर पुगेको?
मलाई त राति 12 बजी लिएर आएको।
मैना अर्को बहिनीलाई पैसा मागे अरे। अब ऊ अलि होइन, उसको पिर थियो मलाई। यो चिचिलै छ नि त्यो नानी, यो चिचिलै छ। नमस्कार नमस्कार। अब जहाँ पाइ त्यहीँ नजाऊ है, राति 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 जो पाइ त्यही सङ्गत नगर नि, कतै नजाऊ।
हस्
हामी छोरी मान्छे एकदम त्यो जो पाइ त्यही सङ्गत गरेर अब बुर्कुसी मार्ला, म खुट्टा सुट्टा भागिदिन्छु।
हस्
अब म यहाँ कति गरेँ, मलाई उहाँ के भनेको छ कराएर मलाई कति गाली खान्छ, कति कराएको छ मलाई भनी मलाई थाहा छ, मलाई थाहा छ मैले कति गाली खान्छु। ल सबैजना दाजुभाइ दिदीबहिनीहरूमा हजुरहरूमा जय होस्। तपाईँको माया, तपाईँको मोह, तपाईँले गरेको हरेकको आशीर्वाद, तपाईँको एउटा एउटा शब्दको आज यो ल बोल बोल, तिमी बोल त, त्यहीँ बस नि छोरी।
जय सबैलाई धन्यवाद, सबैलाई सबैलाई धन्यवाद।
हो
म खुसी छु, हजुरहरूले धेरै सहयोग गर्नु भएकोमा धन्यवाद है। अरू त भन्न आउँदैन।
मम्मीले आमाले के भने, आमाले के भने, आमाले आमा भेटे छैन?
मम्मी कन्ट्याक्टमा छैन अहिले।
ल भयो, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, त्यो अपराधीले छोडिदेऊ।
यस्तो मर भुइँमा मर्न लागेको मान्छे, तर Thanks God है।
म त सँगैमा बस्ने हो।
एउटा हेर्नु त पावर कस्तो हो धरती माताको, यही हो धरती माताको शक्ति। हेर्नु त आमा, ल धन्यवाद छ यतिसम्म मेरो कुवेतबाट उद्धार भयो मेरो बहिनी। हे भगवान्, ल जय होस्। ल तिमी राम्रोसँग बस, अब विदेश जाने बेला भएन, बरु पढ्छु भने नि त्यहाँ, पढ्छु भने नि त्यहाँ कोहीले पढाइदिन्छ, बरु पढ पढ बहिनी पढ। यताउता त्यो बाटोमा जो पाइ त्यसको सङ्गत नगर।
हस्, म त्यस्तो कोहीसँग सङ्गतै गर्दैन। भयो बोल्यो भने बोलिदिने हो, नबोलेपछि चुप लाएर बस्ने।
नेपाल पुग्यो मेरो कान्छी, कान्छी त नेपाल पुग्यो। यही हो त दलालीको तोरो रोकटोमा मोताएर स्याबास। हरेकको छोरी हरेक छोरा यसरी उद्धार हुनुपर्छ। नमस्कार, मेरो हात जुठो छ, नमस्कार। हो यो धरती माताको यो दैन हो, यो धरती माताको दैन हो। ल हेर्नु, हामीलाई कुनै पार्टी चाहियो? कुनै हाम्रो यस्ता जाब झोले चाहियो? हामी कुनैको टाँगा मुनि छिर्न पर्यो? यो बहिनीले 3 लाख 4 लाख तिर्न पर्यो? Yes, it is a true human, it is a true human, true love, you know. यही हो हामी नेपालीपन भनेको। जतिले पनि हजुरहरूले साथ दिनुभएको छ नि, तपाईँको शब्द शब्दले आज यो बहिनी पुगेको छ। स्याबास। एकदम मैले जहाँ पाइला टेक्यो जय होस् तपाईँहरूको कारणले। तपाईँहरू हामी नेपालीको सच्चा
मलाई त फेरि नेपाल आएपछि पिट्छु भनेको छ, डर पो लाग्छ मलाई त।
जाउ न त्यहाँ पुलिस स्टेसनमा, मलाई यहाँ मान्छेले पुलिस जाउ जाउ जाउ, छोएर हेर त त्यहाँ, कसैले छोएर त हेरोस् त त्यहाँ।
म त
म कता राम्रो नमस्ते
म सभा गर्दै थिएँ अनि आउनुभयो, अनि त्यस्तो त्यस्तो गर्न थाल्यो, अनि मलाई मन परेन।
होइन, ठिक छ, ठिक, राम्रो दुःख गरेर बस्छ, भयो सक्यो। तिमी आफ्नो नेपालमा पाइला टेक्यो नि, बाँच्यो, अब स्वर्ग पायो आफ्नो। यही हो दिदीले गर्ने भने मातृभूमिमा पाइला टेकाउने हो। अब आफू म कसरी जिउने भनेर तिमीले आफ्नो जीवनलाई राम्रोसँग गर, कसैको मतलब नगर, कसैको मतलब नगर। जसले तिमीलाई माया गरेको छ, जसले तिमीलाई साथ दिएको छ, उनीहरूलाई कहिल्यै नबिर्सिनु। र आम नेपालीले जतिले पनि तिमीले त्यो भिडियो हेर्न जाऊ त, कति हालेको त्यो भिडियो, कतिले हेरेको छ तिमीलाई बचाउनलाई, कहाँ कहाँबाट सपोर्ट गरेको छ थाहा छ? उहाँहरूप्रति हार्दिक नमन गर्नु, उहाँहरूप्रति उहाँहरूलाई ढोक्नु। आज नेपालीले नै हो तिमीलाई पुर्याएको। ल जय होस्, जय होस्, जय होस्, भेरी गुड। नमस्कार दिदी, जय होस्।
जय होस्, जय होस् बहिनी, नमस्कार।
नमस्कार मेरो दिदी।
नमस्कार, कता हो?
दिदी बहिनीहरू उद्धार भयो, गयो घर गयो।
गयो?
अँ गयो, त्यो बहिनी दुइटा थिएन एउटा, अँ गयो अहिले।
अहिले?
ऊ मसँग यहाँ लाइभमा आएर बोल्यो, दिदी म आइपुगेँ काठमाडौँ राति 12 बजे भनेर पुग्यो।
ए भयो भयो, छिटै गएछन् हुन्थिनु, राम्रो भयो। जे भए पनि राम्रो भयो ल।
ए जय होस्, जय होस्, जय होस् एकदम। म त यहाँ भात खाइरहेको भातै छोडिदिएँ यार, यस्तो पो खुसी त यार।
धेरै राम्रो भयो, धेरै राम्रो।
अँ एकदम राम्रो। कस्तो अन्धकारमा सुन्नु।
अँ,
ल उठ्नु है एकछिन, म यसो यहाँ बोल्दैछु, आउनु अनि उठ्नु।
ल ल ल ल ल, हुन्छ ल।
ल ल, धेरै धेरै धन्यवाद छ। र अब यस्तै गरी अब चाहिँ हेर है बाबु राजा रानी, अब यसरी बच्चाहरूलाई फसाउँछु म, पैसामा चेलीबेटी बिकाउँछु म, दाजुभाइलाई लर फसाउँछु भनेर कहिले पनि यस्तो व्यवहारमा नगर्नु है। अब चाहिँ नानीहरू कुवेतबाट गयो घर, कुवेतबाट एउटै महिनामा कतिजना मान्छे गएको, आम्मा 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 आम्मा। स्याबास, तपाईँहरूलाई धेरै धन्यवाद छ, तपाईँहरूको सबैको सपोर्ट हो। एउटा बिउ एउटा यो रगतले खने तापनि यो सपोर्ट, तपाईँको आत्मा मेरो आत्मा, दुईवटा आत्माले गरेर आज संसार हेर्नु त, त्यो बच्चा अब 18-19 वर्षको बच्चा। अब यो भिडियो गरिदिउँ होला हौ है। हजुर नमस्कार, एकदम धेरै धेरै धन्यवाद छ। त्यही भएर म दलाली गरेर खान्छु, म के अरे एउटा बच्चालाई बेचेर खान्छु भनेर कुनै पनि कम्प्लेन, अपराधीको कम्प्लेन मसँग आएछ भने यसको म नि सिधै हो मुत्नीबाट पानी झारिदिन्छु म। म यसकै लागि जन्मेको, मेरो परिवार हो त्यो।
आज जहाँ तपाईँ हाम्रो शक्तिले ऊ आफ्नो नयाँ जीवन पायो, नत्र मर्थ्यो त सडेर। आमा कति मरेछ, पागल भएर हानेको छ अरे, पिट्या छ अरे। हजुर त्यो होइन, घराइसी काममा जाने मेन पावर होइन, यसले सेटिङमा मिलाउँछ, सेटिङमा मिलाउँछ हजुर। कोही पनि अब प्रत्येक नेपालीको रगत यही होस्, भगवान् धरती मातासँग यही प्रे गर्छु दिन रात। म नभए तापनि अब सबैको मनमा यो होस् कि मैले आफ्नो नागरिकप्रति नै बाँच्नुपर्छ भन्ने कुरा, मेरो परिवार हो नेपाली भन्ने एउटा सबैको छाप बसोस्। जसरी भए पनि फलो ब्याक दिनु है। ए एकदम फलो ब्याक अहिले भयो नि। हेत्तेरिखा बहिनी, म त बहिनी तिमी नेपाल पुगेछौ, दिदीको नम्बर देऊ न, म पनि कुवेतमा छु, मलाई पनि अभर परेको छ, कुरा गर्छु भन्नुभएको छ। नेपालमा को हो को भन्नु त? नमस्ते, म त नेपालमा होइन, म त कतारमा छु हजुर, कतारमै छु। धेरै धेरै राम्रो काम होइन, एकदम होइन, काम राम्रो होइन यो चाहिँ, यो काम राम्रो, यो नेपालीलाई आपद र विपद पर्दाखेरि यो मानवको एउटा शक्ति, यो मानवको एउटा प्रदान, यो मानवको एउटा जिम्मेवारी हो। यसलाई काम भनिँदैन। काम त मेरो पेसा हो, म ड्राइभर हो। काम भने यसलाई काम होइन, यो भने कर्तव्य र जिम्मेवारी। जसरी तपाईँको बच्चाहरूले खाना पाएन तपाईँलाई कति पिर हुन्छ, त्यही एउटा बच्चाहरूले यो बच्चा यसरी फस्यो, त्यो पिर आफूलाई पर्छ कि, यसलाई काम भनिँदैन, यसलाई काम नभन्नु होला। सत्कर्म एकदमै यो जिम्मेवारी र कर्तव्य मानिसले मानिसलाई गर्नुपर्ने एउटा कर्तव्य र जिम्मेवारी हो। यो प्रत्येक रगतले गर्नुपर्छ, यो प्रत्येक रगतले। जय होस्। Very good, very good, very good हो यो। यो भनेको मेरो नयाँ जीवन पाएको हो। हेर्नुहोस् आमा त कति शक्ति होला त सालाहरू यार। एउटा एयरपोर्टमा मान्छे छिराउँछ, जब लाखौँ एउटा मिडिया ल्याएर त्यसले भन्छ मैले मान्छे ल्यायो, मैले यो ल्यायो, मैले यस्तो, बिचरा यो आफ्नो परिवार हो भनी तपाईँहरू त्यसको भरमा तपाईँहरू पर्नुहुन्छ, त्यस्ताको भरमा। हेर्नु यो हरेक देश देशबाट म यहीँ बस्छु। साला एउटा पार्टी भन्छ, भोलि यो भन्छ, तँलाई साला तिमीहरूको सत्ता र पद खानको लागि त्यो एउटा मान्छेको रगत बेच्छ तैँले, बुझिस्? सिक यो रगतबाट। ठिक छैन हजुर, तपाईँहरू ठिक छैन भने अब सकिएन नपर्ला भन्नु सकिँदैन। भेरी गुड, एकदम एकदम। तपाईँहरूलाई केही हुने बित्तिकै तुरुन्तै फिर्ता जानु है, अब यतिको रोएर नबस्नु, सबै आफैमा रगत हुन्छ। भेरी गुड, यस्तो हुन्छ। यो रगतले जहाँ टेक्यो यस्तो हो के तुरुरु मुताइदिन्छु म त। हजुर बुनु नेपाल पुग्यो, पुग्यो पुग्यो, नेपाल पुग्यो, नेपाल पुग्यो। भिडियो हालिदिन्छु ल, टिकटकमा भिडियो हालिदिन्छु। हजुरहरूको खुसी हो यो, मेरो खुसी हो, यही हो। हेर्नु हामीलाई 10 छाक नखाएर केही पनि हुँदैन बरु, यस्ता जब भोक भोकै बसिन्छ। तर यस्तो नानीहरूलाई हामीले यस्तो गर्नुपर्छ, यस्तो नानी बाबुहरूलाई हामीले माया गर्नुपर्छ। परेको बेलामा मर्न लाग्यो एउटा आमाले हेरेन यार, एउटा आमाले जन्म दिएर यसलाई हेरेन भनेपछि कस्तो होला, कति आमा होला ती। त्यसलाई एकचोटि मलाई हेर्नु मन थियो, च्याम्म लाएर सिस्नो पानी हालेर। धन्यवाद हजुर, नमस्कार। अब दिदी नेपाल जानुपर्छ, दिदी नेपाल म शैतानको क्षेत्र छ, के गर्ने यार। म गएँ भने त दिदी, अब दिदी अब के गर्नु, रोज थापा गएँ भने त पुरै नेपाल त यस्तो चुम्बक बनाइदिन्छु, चुम्बक। नमस्ते नमस्ते दिदी, केही पऱ्यो भने कोही साथको अब चाहिँ एकदमै, तर सकेसम्म नपरोस्, किनभने अब सबैजनाको एउटा छ के भने एउटा आशाको दियो हुन्छ होइन। अब आशाको दियो तपाईँ हामी सबै बन्नुपर्छ क्या। जस्तो म अलपत्र पर्दा, म थला पर्दाखेरि नि ओहो म छु है भनेर तपाईँलाई त्यो मान्छेबाट पनि छाप बसोस् के, म त्यो चाहन्छु। अब जस्तै म त यी संसार छोडेर गरेँ, मैले तपाईँहरूलाई त म आफै जलेर गरेँ, म आफै मरेर गरेँ, म यो पाइला पाइलामा कतिखेर आफ्नो हत्या हुन्छ भने पनि थाहा छैन त्यो। हेर्नुहोस्। नमस्कार दिदी, हजुर नमस्ते नमस्ते नमस्ते। ल सबै तपाईँहरूको सबै हामी परदेशमा बस्ने कति टुहुरा हुन्छौँ होइन त। ऊ एउटा आमाले त हेर्दैन, हेर्नुहोस् त यहाँ हामीलाई, हामी नेपाली हो, हामी नेपालीले हेर्छौँ। तिमीलाई स्वास्नीले हेरेन, तिमीलाई पोइले हेरेन, तिमीलाई कोहीले हेरेन भने no problem, don't worry chicken curry, हामी नेपाली छौँ। तर कुवेतमा गएर गलत काममा, गलत बाटोमा, गलत स्वीकृति, श्रम स्वीकृति बिना गयो भने त्यो हामीले त्यसलाई भन्नु पर्दैन, भन्नु पनि छैन। हामी त्यसरी नजानु होला। म मर्छु उतै भन्नुहुन्छ नि, जानु बल्ल, नजानु। सधैँभरि इलिगलको मान्छेलाई उद्धार गरेर साध्य लाग्दैन। यो नानी त सानो चिचिला, ओठमा दुध छ, ओठमा दुध खाने बेला भएको बिचरा। मानवताको नाता। एकदम धेरै नमस्कार छ, नमस्ते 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 एकदम।
एकदम ए सम्मान नै सम्मान मेरो तपाईँहरूलाई, तपाईँहरूप्रति सम्मान मेरो छ। तपाईँहरूको त्यही यही आशीर्वादले हो कि सबै भएको। मेरो आमाले, मेरो बाउले, मेरो दाजुभाइले, मेरो साना साना बाबु नामले कम्ता भन्छ, कस्तो कस्तो कुरा भन्छ। अब यहाँ कोही कोही पो दलाली छ, दलालीको त दिन गयो। यतिको रगत भएर हरेक देशमा जन्मिनु कि ए आमा एउटा पत्तन, तर ठोक्नु चाहिँ अलिकति ठोक्नु चाहिँ पर्छ है फेरि, जस्तो आइन गर्नु चाहिँ पर्छ, उस्तै आइन मार्न पनि पर्छ यसलाई, उस्तै पऱ्यो भने त्रिशुलीमा पोको पारेर हालिदिनु पनि पर्छ यसलाई, ज्वरो सिद्ध्याउने त हो नि, कसरी हुन्छ। हजुर एकदम एकदम धेरै धन्यवाद छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद छ तपाईँलाई, नमस्कार छ। मेरो जुठो पनि हात थियो, अब यसरी नै नमस्कार गर्छु। यसरी नै नेपालीलाई नेपालीलाई बचाइदिनु होला। सबैले लडेर बाजेर जुधेर होइन, गाली गोज गरेर होइन, नराम्रो शब्द बोलेर होइन, हामीले इन्टरटेनमेन्ट गरेर बरु हामीमा सबैले एक परिवार हो नेपालीको, हामीले नेपाली एक परिवार हो, हामी कोही होइन। पहाड हिमाल पहाड तराई कोही छैन पराई, अब फुलमाला सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामी यो सयौँ थुङ्गा फुलमा गर्छौँ। सबैले यस्तो गर्नुहोला। अब सधैँभरि रोज थापा यसरी बोल्न नसकेला, थला परिएला, अथवा मान्छेको जीवन हो, तपाईँ हाम्रो मानिसको जीवन भएपछि केही थाहा छैन कतिखेर कुन घडीमा के हुन्छ भन्ने कुरा कसैलाई भरोसा छैन। र हामी नेपालीमा सत्यको रगत बोकोस्, हामी नेपालीमा वीरको रगत बोकोस्, हामी नेपालीमा हिजोको पुस्ताले जोगाएका नेपाली नेपाललाई जोगाउँ, नेपालीलाई जोगाउँ, हाम्रो सत्यको मार्ग जाउँ। कसैलाई गाली गोज गरेर आरिस गरेर जलेर यतो कराएर तैँले के आरिस र भनेर एकअर्कालाई भन्नुभन्दा पहिला आफूले सोचिदिनु, म को हुँ, म कहाँ छु, मैले के गर्नुपर्छ भन्ने कुरा। किनभने मरेर लाँदाखेरि आउँदा त नाङ्गै आएको थियो, हात खोलेरै आएको थियो, जाँदा पनि नाङ्गै जाने, हात खोलेरै जाने हो, केही पनि छैन। तर यति हो, कर्म गर्यो कर्म लान्छ, कुकर्म कुकर्म सबैजनाले यसरी गरिदिनु होला। हस् भन्दै हजुरहरूप्रति हार्दिक नमन गर्छु। जय होस्, एकदम जय धरती माता। यो धरती माताको नि एउटा आशीर्वाद हो, उहाँले सुन्नुभयो, उहाँले सुन्नुभयो। आज हामीलाई न त पार्टी चाहियो, न त हामीलाई कुनै पार्टीको टाँगामुनि छिर्न पर्यो, न त हामीलाई सङ्घ संस्था चाहियो, केही चाहिँदैन। चाहियो त हामीलाई मानवको सेवा चाहियो, चाहियो त हामीलाई मानवको प्रेमी चाहियो, चाहियो त हामीलाई यो आत्माले यो आत्माको पीडालाई मेरो पनि पीडा हो भनेर बुझ्नु पर्यो। हामीले यति बुझ्न सक्यौँ भने हाम्रो नेपालमा, अरू देशको मैले बोलेको छैन, अरू देशमा नि अपराधी छ, हाम्रो देशमा नेपालमा एकजना नेपाली सडकमा आउनु पर्दैन, एकजना नेपाली रुनु पर्दैन, त्यो माटोले दुःख पनि पाउँदैन। हस्, प्लिज तपाईँहरू बुझिदिनु होला, तपाईँले बुझिदिनु होला। रोज थापा को हो, रोज थापा के हो, रोज थापा भनेर छाला हेरेर 100 किलोको शरीर हेरेर फलो नगर्नु मलाई। यदि मलाई फलो गर्ने भने त्यो सत्य कर्म हेर्नुहोस्, सत्यको बाटो हेर्नुहोस्, कर्म हेर्नुहोस्, कर्मले मलाई चिन्नुहोस्। मलाई यस्ता दुई टङ्की यो भाइरल टाइरल टाइरल लाइरल यो सेलिब्रेट टेलिब्रेट यो चाक धुनी शब्द मलाई नभनिदिनुहोस्। यो म शब्दमा म आएको होइन, म तपाईँहरूलाई सेवा गरेर मलाई पालेको नाममा चिनिदिनुहोस्। पाले भन्नु बुझ्नुभयो? पाले भने के हो? के भयो तपाईँलाई? कस्तो भयो हजुर? के भयो? कहाँ हो? के छ खानपिन? कस्तो छ तपाईँलाई भनेर यी यस्ता कुराहरूमा चाहिँ चिनिदिनु। हस्, धन्य छ, धन्य छ प्रभु, धन्य छ। हजुरहरूप्रति नमन छ, नमन प्रकट छ, प्रणाम छ। जतिले पनि जहाँ जहाँबाट तपाईँहरूले मेहनत गरिदिनु भयो, असल असल शब्द लेखिदिनु भयो, असल शब्दले नानीको उद्धार हुनुपर्छ भनेर भन्नु, सबैलाई हार्दिक नमन छ। जय होस्। जय नेपाल, जय नेपाल, हजुर जय नेपाल। राम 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 गर्नुहुन्छ। जय होस्, जय होस्, एकदम स्याबास। यस्तो हो कि नेपाली भनेको।